विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 94% मात्र राजस्व असुली गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्मको 30 अर्ब 62 करोड 29 लाख 82 हजार रुपैयाँ तोकिएको लक्ष्यमा 94.37% अर्थात् 28 अर्ब 89 करोड 93 हजार रुपैयाँ राजस्व संकलन गरेको हो, जुन गत वर्षको तुलनामा झण्डै 5 प्रतिशतले कमी हो। गत वर्ष सोही अवधिमा कार्यालयले लक्ष्यको 79.34% अर्थात् 22 अर्ब 34 करोड 85 लाख 77 हजार रुपैयाँ राजस्व असुली गरेको थियो। नेपाल टाइम्सका लागि सहकर्मी किशोर विश्वकर्माले तयार पारेको एक रिपोर्ट।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 94% मात्र राजस्व असुली गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्मको 30 अर्ब 62 करोड 29 लाख 82 हजार रुपैयाँ तोकिएको लक्ष्यमा 94.37% अर्थात् 28 अर्ब 89 करोड 93 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको हो, जुन गत वर्षको तुलनामा झन्डै 5 प्रतिशतले कमी हो। गत वर्ष सोही अवधिमा कार्यालयले लक्ष्यको 99.34% अर्थात् 22 अर्ब 34 करोड 85 लाख 77 हजार रुपैयाँ राजस्व असुली गरेको थियो। भन्सार कार्यालयलाई चालु आर्थिक वर्षको साउन महिनामा तोकिएको 2 अर्ब 97 करोड 72 लाख 34 हजार राजस्व लक्ष्यमा लक्ष्यभन्दा बढी करिब 2 अर्ब 99 करोड 75 लाख 36 हजार रुपैयाँ राजस्व असुली भएको छ। गत वर्ष सोही अवधिमा लक्ष्यको 78.05% मात्र असुली भएको विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी मणिराम पौडेलले जानकारी दिए।
चैतसम्मको प्रगति हेर्दा हामी लगभग लक्ष्य अनुसार चाहिँ असुली गरिरहेका छौँ। हाम्रो अहिलेसम्मको लक्ष्य 30 अर्ब 62 करोड थियो, 28 अर्ब 29 अर्ब जति हामीले सङ्कलन गरेका छौँ। मासिक रूपमा चाहिँ अलिकति लक्ष्यभन्दा कम भए पनि वार्षिक रूपमा चाहिँ हाम्रो वृद्धि दर 30% छ। गत वर्षको असुलीको तुलनामा 30%को वृद्धि दर छ। र अब आउने वैशाखको बाँकी अवधि र जेठ र असारको असुलीलाई यो गर्दा वार्षिक लक्ष्य भेट्याउने विश्वास छ हामीलाई।
त्यसैगरी भदौ महिनाको कुल लक्ष्य 3 अर्ब 40 करोड 25 लाख 54 हजार रुपैयाँ रहे पनि लक्ष्यभन्दा कम 3 अर्ब 7 करोड 90 लाख रुपैयाँ सङ्कलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा कार्यालयले लक्ष्यभन्दा 15.5% बढी राजस्व सङ्कलन गरेको थियो। असोज महिनामा विराटनगर भन्सार कार्यालयलाई तोकिएको 2 अर्ब 97 करोड 72 लाख 34 हजार रुपैयाँ लक्ष्यभन्दा 33.5% बढी अर्थात् 3 अर्ब 97 करोड 64 लाख 50 हजार रुपैयाँ सङ्कलन गरेको छ, जुन गत वर्षको तुलनामा 57.4% बढी भएको सूचना अधिकारी पौडेलले जानकारी दिए। त्यसैगरी कार्तिक महिनामा तोकिएको राजस्व लक्ष्यको 92.82% मात्र राजस्व असुली भएको छ। सो महिनाको लक्ष्य 3 अर्ब 40 करोड 25 लाख 54 हजार रुपैयाँ रहेकोमा 3 अर्ब 15 करोड 82 लाख 70 हजार रुपैयाँ राजस्व असुली गरेको हो। गत वर्ष सोही महिनामा तोकिएको लक्ष्यभन्दा 8% बढी राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षकै मङ्सिर महिनामा पनि लक्ष्यभन्दा 7% राजस्व असुली कम भएको छ। गत आर्थिक वर्षको सोही महिनामा लक्ष्यको 100.43% राजस्व असुली भएको थियो। विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी पौडेलले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा राजस्व असुली सन्तोषजनक रहेको बताउँदै तोकिएको लक्ष्य अनुसार राजस्व सङ्कलन हुने विश्वास व्यक्त गरे। उनले अझै झन्डै 3 महिना समय अवधि बाँकी रहेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताए।
चोरी पैठारी नियन्त्रणको लागि कार्यालयले योजना बनाएर गस्ती परिचालन गरिरहेको छ। कार्यालयको आफ्नै प्रयासमा पनि गस्तीहरू सञ्चालन भएका छन्। त्यसै गरी सुरक्षा निकाय, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीसँग समन्वय र सहकार्य गरेका छौँ हामीले चोरी पैठारी नियन्त्रणको लागि। त्यसै गरी जानकारी सङ्कलनको लागि सुराकीहरूलाई परिचालन गरेका छौँ। सम्भावित ठाउँहरू कहाँ कहाँबाट चोरी पैठारी निकासी हुन्छ ती सूचनाहरू सङ्कलन गर्ने र त्यसको विश्लेषण गर्ने गरेका छौँ। र नियमित रूपमा राष्ट्र चोर नियन्त्रण समितिको चाहिँ बैठक बसेर रणनीतिहरू चाहिँ तय गर्ने गरिएको छ।
चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा चोरी निकासी पैठारीका 379वटा मुद्दा दर्ता भएका छन्। भन्सार गस्तीबाट 13वटा मुद्दा दर्ता भएकोमा 4,08,000 रुपैयाँ मूल्य बराबरको अवैध सामान बरामद गरिएको छ। त्यस्तै सशस्त्र प्रहरी भन्सार राजस्व गस्ती टोलीद्वारा दर्ता गरिएको 133वटा मुद्दामा 98,38,000 रुपैयाँ र सशस्त्र प्रहरी बलद्वारा दर्ता भएका 233वटा मुद्दामा 1,13,81,000 रुपैयाँ मूल्य बराबरका सामान बरामद भएको सूचना अधिकारी पौडेलले जानकारी दिए।